हे यस्तै रहेछ आजको दिन, कन्या चाहियो त्यही माथि भर्जिन घुम्ती घुम्ती रोड।
साडा पानी खान्छौ कि वाटर भर्जिन पाउँछौ रक्सीको क्वाटर घुम्ती घुम्ती रोड। अब भर्जिन भनेपछि त आजभोलि त्यही हो नि, रक्सीकै क्वार्टर मिल्ने हो भर्जिन त, अरू के मिल्ने, गाह्रो छ भर्जिन मिल्न। अब आफ्नै बुढीमा त विश्वास हुन्न, भर्जिन मिल्न कहाँ हुन्छ त।
तिमीलाई भेट्न म रोल्पा आउने, पहिलो भेटमा के भनी बोलाउने घुम्ती घुम्ती रोड।
रोल्पैतिर बस्नेलाई बन्छ र किन हजुर के भन्ने मन छ र बागलुङ पञ्चेकोट, बागलुङ पञ्चे।
हे अर्को पटक आइन्छ आइँदैन, माया लाउन पाइन्छ कि पाइँदैन घुम्ती घुम्ती रोड।
कति राम्रो रहेछ नि सोर चोखो माया लाउनलाई के हो र बागलुङ पञ्चकोट।
हे भन्छन् मलाई सबैले अल्लाह रे, कन्या हौ कि हौ तिमी घरबारे घुम्ती घुम्ती रोड।
आउँछन् एक दिन गएका छन् दूर देखिनौ र सिन्दुरमा सिन्दुर बागलुङ पञ्चेकोट।
श्रीमानलाई मनाउनु मनाउँछन्, सिन्दुर लाउँछन्, बोयफ्रेन्ड बनाउँछन् घुम्ती घुम्ती रोड।
यस्ता कुरा नगर्नु कुरालाई माया गर्छु म आफ्नै बुढालाई बागलुङ पञ्चकोट।
ए त्यति पापी म छँदै छैन नि, बुढो छोरा भनेको होइन नि घुम्ती घुम्ती रोड।
घाँस काटे खोलीमा डबडबे त्यस्तै बोल्न पनायो शब्दले घुम्ती घुम्ती रोड।
ए अझै गीत के हामीले गाउनु र ब्याबासँग के माया लाउनु र घुम्ती घुम्ती रोड।
किन कुरा बुझेको होइन र तिम्रो अझै बिहा भएको छैन र घुम्ती घुम्ती रोड।
कन्या हुम भन्दै गीत गाएको छु, केटी खोज्न रोल्पामा आएको छु घुम्ती घुम्ती रोड।
कस्तो लाग्यो रोल्पाको ठाउँतिर केटी खोज्न जमिन गाउँतिर घुम्ती घुम्ती रोड।
कति मिठो हो गीत गाए कि खोज्देऊ एउटी शील स्वभाव भए कि घुम्ती घुम्ती रोड।
उनको मन थाहा छैन कस्तो छ इमान्दारी भेटिन्नन् जस्तो छ घुम्ती घुम्ती रोड।
ए मैले राम्रो भेटेसी रोज्दिने, कस्तो खालको हो तिमीले खोज्दिने घुम्ती घुम्ती रोड।
तिमीलाई कस्तो हो मन परेको कन्या हो कि बुढाले छोडेको घुम्ती घुम्ती रोड।
हे यस्तै रहेछ आजको दिन, कन्या चाहियो त्यही माथि भर्जिन घुम्ती घुम्ती रोड।
साडा पानी खान्छौ कि वाटर भर्जिन पाउँछौ रक्सीको क्वाटर घुम्ती घुम्ती रोड। अब भर्जिन भनेपछि त आजभोलि त्यही हो नि, रक्सीकै क्वार्टर मिल्ने हो भर्जिन त, अरू के मिल्ने, गाह्रो छ भर्जिन मिल्न। अब आफ्नै बुढीमा त विश्वास हुन्न, भर्जिन मिल्न कहाँ हुन्छ त।
अब
क्वार्टर खाने चित्त बुझाउने।
त्यही भएर यो ल ठिक छ, एकदम रमाइलो दोहोरीमा अलिकति यतिसम्मको त पच्छ जस्तो लाग्यो मलाई होइन, विभिन्न दोहोरीहरू आएको हुन्छ नि रमाइलोको लागि नसोचिदिनु होला।
हजुर, अन्यथा नसोचिदिनु होला, अब गीतमा मात्रै हो, गीतमै सीमित हुन्छ। अब गीतमा त भन्न पनि पाइन्छ होइन अलिअलि।
अब दोहोरी पनि गाउनु हुँदो रहेछ, एकल गीत पनि गाउनुहुन्छ।
त्यही हुन्छ।
तपाईँको लक्ष्य चाहिँ के थियो जीवनको?
धेरै म सानैदेखि नै दोहोरी पनि गाउने, मेलापाटमा अब मेला हुनेमा दुई तिनजना मान्छेलाई पनि दोहोरी गाउनुमा त जिताइदिन्थेँ कि। अब बिचरा उहाँहरू पनि खासै अब नगाउन सक्ने मान्छे नै जिताउन सक्ने कुरो हो। अब गाउने मान्छेले त अब मलाइसम्म पनि जिताउन सक्छन् होला होइन, तर दोहोरी चाहिँ गाउँछु म हल्का फुल्का।
दोहोरी गाउन नसक्ने मान्छेलाई चाहिँ जिताउनुहुन्छ तपाईँले?
जिताउने बिचरा अब नगाउन सक्ने मान्छेले त जिताइहाल्थ्यो नि। एक दुईवटा भने गयो, फेरि अर्को आयो, एक दुईवटा भने अर्को गयो। अब राम्रो दोहोरी गाउने मान्छेसँग त अब गाह्रै हुन्छ, तर भए पनि सक्छु जस्तो लाग्छ।
सक्छु जस्तो लाग्छ दोहोरीमा।
हजुर,
तपाईँलाई कहीँ जाम इन्द्रेणीमा जाम दोहोरी गाम भन्ने आएन कहिले मनमा?
एउटा गीत रेकर्ड नगर्न पाए पनि जस्तो इन्द्रेणीमा गएर लाइभ दोहोरी गाउन इच्छा चाहिँ छ धेरै।
दोहोरी गाउने इच्छा छ।
हजुर,
कसरी सानोमा केले छेक्यो तपाईँलाई गीत गाउनको लागि? खासै तपाईँ कति वर्ष हुनुभयो अहिले?
अहिले त म 35 वर्ष पुगेँ।
35 वर्ष भनेपछि त तपाईँले गीत रेकर्ड गरेको भयो, कलाकारितामा लागेको भए पनि समय रहेछ।
हजुर,
त्यो समयमा अहिले टेक्नोलोजी आइसकेको छ, धेरै प्रविधिहरू आएछन्, गीत सङ्गीत का विभिन्न पाटोहरू छन्, त्योमा लागेर राम्रोसँग लाइभ दोहोरीबाट पनि धेरैजनाले अहिले त आम्दानी पनि बढाइराख्नु भएको छ। त्यतातिर लाग्नु जस्तो लागेन तपाईँलाई?
अब लाग्न त लागेको छ र अब ठाउँ नपाएको हो, अब हेरौँ कस्तो हुन्छ के हुन्छ।
गीत चाहिँ निकाल्ने इच्छामा हुनुहुन्छ एकदम चाहना।
एउटा गीत चाहिँ रेकर्ड गर्ने इच्छामा धेरै ढोका छ कि धेरै आफ्नै गीत पनि आफ्नै मोबाइलमा हेरौँला जस्तो लागेछ।
तपाईँलाई मनपर्ने गायक चाहिँ को हुनुहुन्छ जेन्ट्समा?
अब गायक त सबै गायकहरू मनपर्छ होइन, त्यस्तो अब गायकहरूलाई बिन्साउने अब कुरा त भएन। अब दोहोरी गाउनेमा त राजु परियार दाइ चाहिँ राम्रो लाग्छ, तर यस्तो भन्नुहुन्छ कसैले पहिलाको भिडियोमा नि मैले भन्दाखेरि राजु परियार आफ्नै कास्टको भएर नि होला नि त राम्रो लाग्ने भन्नुहुन्थ्यो, तर त्यस्तो होइन। म अस्ति कास्ट भनेको अब काटेको रगत एउटै आउँछ सबैको होइन, त्यस्तो भन्न खोजेको होइन कि अब सबै राम्रो लाग्छ, सबैको गीतहरू सुन्छु मैले होइन।
बेसी राजु परियार मनपर्छ तपाईँ?
हजुर, सबैको सुन्छु, पुष्कर शर्मा दाईहरूको, राजु परियारको, अनि सबैको सुन्छु सुन्दा, खेम सेन्चुरी दाईको पनि सुन्छु, शान्ति श्रीको पनि सबैको सुन्छु, मनपर्छ पर्नु त, तर धेरै दोहोरी सुन्छु क्या मैले। मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी बेस हुन्छ र, जति सक्छौ तर्पाऊ मायालु, ए मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्काऊ मायालु।
साई साई, ल ठिक छ, मिठो गीत गाइदिनु भयो, दोहोरी पनि गायौँ।
घाँटी दुख्यो क्या, रुगा लागेछ कि अलि त आवाज सही छैन।
ल धेरै धेरै धन्यवाद। अझै अर्को पटक पनि भेटौँला। तपाईँको इन्द्रेणीसम्म जाने सपना, तपाईँले आफ्नै एल्बम आफ्नै मोबाइलमा हेर्ने सपना छिटै पुरा होस्। अन्तिममा छौँ, के भन्नुहुन्छ?
सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्ते भन्न चाहन्छु। मेरो डोरी गीतहरू यो डोरी गीत सुनिदिनु होला, राम्रोसँग लाइक कमेन्ट गर्नु होला, जस्तो लाग्छ त्यस्तै सेयर गरिदिनु होला भन्न चाहन्छु। अरू के भन्नु र, बोल्न पनि जान्दैन।
दर्शकबिन, यो दोहोरीमा अलिकति डबल अर्थ लाग्ने खालका शब्दहरू प्रयोग भएका हुन सक्छन्। यो नितान्त रमाइलोको लागि, मनोरञ्जनको लागि बनाएका छौँ।
डालीको फुल नटिपे झर्छ, मलाई तिमी असाध्यै मन पर्छ, खोली डोभानको डोभानको कहिले टुङ्गो लाउँछौ र मायालु झर्ने जोबानको नटिपे झर्छ, मलाई तिमी असाध्यै मन पर्छ, खोली डोभानको डोभानको कहिले टुङ्गो लाउँछौ र निर्माया झर्ने जोबानको डोभानको कहिले टुङ्गो लाउँछौ र निर्माया झर्ने जोबानको।
स्याबास, स्याबास।
धन्यवाद।
कस्तो लाग्यो स्वर?
धेरै राम्रो।
राम्रो लाग्यो? ल छोरीलाई चाहिँ कस्तो लाग्यो त?
धेरै धेरै राम्रो लाग्यो।
बराबर हुनुहुँदो रहेछ तपाईँहरू त।
किन पछाडि म चाहिँ
ल साथ दिनुभयो उहाँहरूलाई नि धेरै धेरै धन्यवाद। अब गीत पनि तपाईँको राम्रो रहेछ है स्वर। अब यसका टेक्निकल पार्टहरू त सिक्दै जाने कुरा हो नि त, होइन?
हजुर, सिक्ने एकदम धेरै छ अझै।